साथीहरू नमस्कार सबैजनालाई। यो चाहिँ हेर्नु होला, रत्नमूला भन्छ। हामी चाहिँ यसको जुन चाहिँ जरा हुन्छ नि, त्यो चाहिँ मासी पर्दा चाहिँ हामीले खाने गर्छौँ है। तपाईँहरूले चाहिँ के केमा उपयोग गर्नुहुन्छ? अन्त यसको बोट चाहिँ यस्तो प्रकारको छ, हेर्नु होला। यहाँ किम्बुमा गएर अहिले यसले यस्तो मजाले फुलिरहेको छ लटरम्मै। त्यहाँ गएर पनि फुलिरहेको छ। ए, यता पनि गएर फुलिरहेको छ। किम्बुमा बटाइरहेछ है। ए, यो चाहिँ रत्नमूलाले फुलेको है, यस्तो झमझम फुल्दो रहेछ। यसको जुन चाहिँ यो छ नि, यो भित्र जरा हुन्छ होइन, त्यो चाहिँ मासी, रगत मासी भयो, मासी पर्दा हामी चाहिँ खान्छौँ। तपाईँहरूले के केमा खानुहुन्छ है, के केको दबाई हो भन्नु होला। अझै मजाले फुलिरहेको छ है, लहरा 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 जाँदो रहेछ, यस्तो मजाले फुलिरहेको छ हेर्नु त है। यसले फल्नु त फल्दैन होला, फुल मात्रै हो। सबै मासिएर सानो मात्रै थियो कि अहिले योपालि चाहिँ यति राम्रो भयो। यो रत्नमूलाको बारेमा चाहिँ अब हामी चाहिँ रत्नमूला भन्छौँ, तपाईँहरूले के के भन्नुहुन्छ है। अनि तपाईँहरूले पनि यसको विषयमा अरू पनि दबाईहरू जान्नुहुन्छ भने भनिदिनु होला साथीहरू। किम्बुको बोटमा हो। यो चाहिँ औषधि हो, घरेलु दबाई। यो चाहिँ हाम्रो बारीमा यस्तो मजाले चाहिँ अहिले भइरहेको छ।